मेरो सिउसिया नाका रोटुसिया नाइ तपाईँ बुझ्नुहुन्न।
अनि के भाषा बोलेको हौ फेरि म?
सिंह नाइ मेरेको टुसिया नाका गे अरे खुसो या मलाई अलिकति नेपाली पनि आउँछ, म नेपाली बोलेको।
अरे बाबा, यो त नेपाली पनि सिकेर आएर बोले क्या। मन्दिरमा चढाएको भेटी हो, चढाएको भेटी हो, हेर्नु त सकियो केटा हो कि केटी हो, बल्ल पर्यो निर्माया मुन्छेको जालैमा। तपाईँ केटी हो कि केटा हो?
अब म सबै हो।
अब दुइटै हो कि क्या?
सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले बिजायो, चिसो चिसो। है राम्रोको लागि राम, नराम्रो लागि हराम। मिस्टर राजन बाबु हो मेरो नाम। हे कोही कसैको भत्केको घर देख्दा, भत्केको घर देख्दा, चौतारीमा एकलो बर देख्दा, तिम्रै झल्को तिम्रै तिर्सना।
नमस्कार गरी है, नमस्कार। म तपाईँहरूकै प्यारी जन्तरी काकी आइछु, आज ब्युटी न्युज नेपालको यो टेलिभिजनमा आइछु। तपाईँहरूसँग अब इन्टरभ्यू लिनको लागि, तपाईँहरूसँग दुवरी झ्याप्प गाउनको लागि म जन्तरी काकी जन्तर सन्तर लाएर चटक्क परेर अलिअलि राम्री भएर आइछु के अरे। अनि सबैजना देश विदेशमा रहनुभएका मेरा देउरानी देउ जेठानीहरू, सबै देवरहरू, काका काकीहरू, भतिजा भतिजिनीहरू, मेला मेला बसिरहने मेरो साथीहरू सङ्गीहरू सबैजनालाई, नाति नातिनाहरू जर्मना, अमेरिकामा, अस्ट्रेलियामा, फ्रान्समा अनि त्यहाँ इराकमा बस्नुहुने सबैजनालाई मैले जन्तरी काकीको मेरो नमस्कार है बाबुहरू सबैलाई नमस्कार है। आज पनि म तपाईँहरूसँग एउटा हाम्रो एउटा रस हुनुहुन्छ, उहाँलाई कुराकानी गर्नलाई म लिएर आइछु स्टुडियोमा, उहाँसँग हामी कुराकानी गर्छौँ है त। नमस्कार है बाबु, तपाईँलाई नमस्कार छ। ब्युटी न्युज नेपालमा स्वागत गरेँ हजुरलाई। ल, अनि हजुरको शुभ नाम के हो पर हाम्रो दर्शकहरूलाई भनिदिनु हो कि?
ल नमस्कार नमस्कार। नाम त धेरै थरीको छ, धेरै छ।
धेरैवटा नाम छ तपाईँको, एउटा नाम चाहिँ भनिदिनुहोस् न त दर्शकहरूलाई।
राजन बाबु पुरुष
तपाईँ पुरुषै हो भने?
भएर त नि भन्दैछु।
अरे बाबा, अनि यो नाका नथी पनि छ त हौ, यो मुन्द्री र मेरो यहाँ कानको मुन्द्री हराएको ठ्याक्कै उहाँको नाकमा पुगेछ हौ यो त।
यो त लेडिज मान्छे कसै कसैले नाक छेड्दैन, त्यही भएर छेडिदिएको
अरे बाबा, अनि कानमा पनि लाउनु रहेछ, हेर्न मिल्छ।
छ। कानमा पनि
ल ल, दुईवटा ठाउँमा फेरेर जोडले जात्रै रहेछ हौ। अनि हजुर कपाल पनि पाल्नु रहेछ, नक्कली हो कि सक्कली हो यो कपाल?
होइन, सक्कली नै हो।
खै खै टोपी खोलौँ त हेरौँ त,
ए ल
होइन होला हौ। अरे बाबा, सक्कली नै रहेछ हौ कपाल त, ल ल ल नसक्ने रहेछ बाबा, मेरो भन्दा नि लामो कपाल पालेको रहेछन् बाबुले त।
त्यही त, छक्क नपर्नु फेरि।
म त व्यवसाय हुन्छु कि क्या हो बाबु? अनि के के गर्दै हुनुहुन्छ अचेल, के गर्दै केमा व्यस्त हुनुहुन्छ कुन्नी?
व्यस्त यस्तै कन्सर्ट प्रोग्रामहरूतिर गाउने नाच्ने हिँड्ने,
यो कन्सर्ट भने चाहिँ के हो नानी? यो
यसलाई कार्यक्रम भन्छ, कार्यक्रम।
कार्यक्रम हाम्रो गाउँतिर धेरै कार्यक्रमहरू हुन्थ्यो, अनि के गर्नुहुन्छ त्यो कार्यक्रममा?
ओ त्यही हो। अब गीत गाउन मन छ भने गाउने,
गीत पनि गाउनुहुन्छ?
त्यही भएर सुनिराख्नुहोस् न। गीत गाउने, नाच्ने, एक्टिङ गर्ने।
यो बाबै एक्टिङ पनि गर्नुहुन्छ तपाईँ?
एक्टिङ थाहा छ?
आमामामामामामा, यो एक्टिङ भने त अलिअलि सुने हो मैले।
हो, राजेश दाइले गर्छ नि।
ए राजेश हमाल, मलाई मनपर्ने हिरो त कार्नी हो र।
हो,
अनि त्यो राजेश हमालसँग मलाई भेट गराइदिनुहुन्छ कि?
भेट भइहाल्छ नि।
लौ न हौ, भोलि पर्सि मलाई भेट गराइदिनु है।
ल यही कार्यक्रममा हामी फेरि
अनि हजुर यो एक्टिङ चाहिँ कसरी गर्ने हो
राजेश दाइले गर्छ नि, है भन्छ नि।
त्यो कसो? है यस्तो गर्ने?
गुड गुड, तपाईँलाई आउँदो रहेछ।
अहिले मैले पहिला एउटा फिल्म हेरेको थिएँ, त्यो ठुलो सिनेमा हलमा गएर हेरेको थिएँ नि, त्यो राम्रो लाग्यो त मलाई, त्यही एउटा हाई गर्ने चाहिँ याद आइरहेछु।
है राम्रोको लागि राम, नराम्रो लागि हराम। मिस्टर राजन बाबु हो मेरो नाम।
अरे यो हिरो हो कि क्या हो?
राजेश दाइले आफ्नो डायलग गर्छ त्यहाँ।
राजेश औ त हमाल परेछ, तपाईँ त पुरुष पर्नु अझ नसक्ने नसक्ने, तपाईँ पनि फिल्म खेल्नुहुन्छ?
नारी र नारी चरित्रलाई पापको संज्ञा र सोच दिने मात्रै मान्छेहरू मात्र यो संसारमा छैनन्। नारीको गुणको वर्णन गर्ने मानवीय सोच र मर्यादा राख्ने व्यक्तिहरू पनि छन्। यदि नारीमाथि कसैले अत्याचार गर्छ भने है भन्छ नि, यो
आमामामामा, कस्तो राम्रो एक्टिङ गर्नुहुँदो रहेछ बाबा तपाईँ त। अनि गीत पनि गाउनुहुन्छ?
आउँछ।
कताको तपाईँ घर कहाँ हो साँच्ची?
घर साँच्चीकै भन्नुपर्दा उता चाइना इलाका बझाङतिर हो मेरो घर, बझाङ।
बजाउँ गाउँतिर होइन, त्यो
गाउँतिर चाइना अलि साइड नेपाल हो।
चाइनातिर पर्यो, नेपालै हो नि होइन? अनि के छ त्यहाँ बझाङतिरको हालखबर? सब राम्रै छ, ठिकै छ।
ठिकै छ, सब ठिक छ।
अनि बझाङतिर यस्तो यो नाकमा यस्तो छेड्छन्,
होइन, यो मैले यहीँ भ्यालीमा देखाउनुको लागि मात्र छेडेको, गाउँमा म
भालु भने चाहिँ के हो कान्छो?
यो काठमाडौँ
काठमाडौँलाई भ्यालु भन्छन्।
राम्रो ठुल्ठुलो सिटीहरूमा होइन।
अनि त्यहाँ चाहिँ कुर्ता पनि लाउनु भएको क्या हो?
पुरानो बाउबाजेले यही लगाएको थिएँ नि त।
होइन, हामी केटीहरू लाउँछ हौ गाउँतिर त्यो कुर्तो सुर्तो त।
होइन होइन होइन, बाउबाजेले नि जमानामा लाउँथे नि त दौरा सुरुवाल, त्यही कपडा मैले त्यही लगाएर आएको। नेपाली कपडा हो नि त सबै नेपाली हो।
नेपाली पो। अनि बाबु अरू के के गर्नुहुन्छ, कसरी बिताइरहनु आखा दिन, यसो भनिदिनुहोस् न त हामीलाई पनि। अनि
म गीत पनि गाउँछु हो त।
गीत गाउनुहुन्छ? लौ न, हाम्रो दर्शकलाई एउटा गीत गाएर सुनाइदिनु पर्यो, लौ न।
सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले बिजायो, चिसो चिसो
अरे बाबा कहाँको गीत हो यो? म त छक्कै पऱ्यो हौ सुनेर।
हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले बिजायो, चिसो चिसो।
हजुरले रेकर्ड गर्नुभएछ यस्तो गीत?
रेकर्ड छैन छैन।
रेकर्ड गर्नुभएको छैन? अनि राम्रो स्वर रहेछ त, रेकर्ड गरेका भए हुन्थ्यो त नि, गर्नुहुन्छ।
ए गर्छु नि त, केटा र केटीमै गाएर गर्ने भने।
अनि तपाईँ त भर्खरै केटी जस्तो पो स्वर निकाल्नु भइरहेको थियो, तपाईँ केटी हो कि केटा हो?
अब म सबै हो
अब दुइटै हो कि क्या?
होइन, भोइसमा मात्र हो, भोइसमा सबै काममा मात्र हो।
ए भोइस मात्रै यस्तो हो। अनि बाबुले बिहे गरिसक्नु हो कि गर्नु रहेछ?
छैन छैन छैन
बिहे गर्नु है छैन? आमै म त बुढी भइहालेँ, क्यार्नु र है।
है।
अनि राम्रो हुनुहुँदो रहेछ।
राम्रो लाग्यो?
राम्रो लाग्यो नानी।
यति बुढी मान्छेले नि राम्रो हो र?
अरे मेरो नाति जस्तै ठ्याक्कै मिल्छ हौ तपाईँ त, राम्रो हुनुहुन्छ।
ए
अनि अरू के छ सुनाउनुहोस्, अझ के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
अब गीत बनाएको छु दुई चार।
गीत बनाउनु रहेछ?
सिरियल बनाइरहेको थिएँ, सिरियलको अलिकति अहिले।
ओ लौ न, मलाई यो सिरियलमा खेल्नु एकदम मन लागेको थियो। मलाई पनि यसो एउटा रोल हो कि के के दिन्छ नि त्यो देऊ न बाबै, लु त।
ल काकी, ल काकी, तपाईँलाई जसरी भयो नि खेलाउनै पर्छ।
लु न, मलाई त्यो सिरियल हो के के त्यो नाटकहरू हुन्छ नि, त्यसमा खुब खेल्नु मन लाउँछ।
हुन्छ हुन्छ,
कसैले बोलाउँदैन बाबु, कसो गर्नु, बुढी भएर हेर राम्रो राम्रो तरुनी भएका बोलाउँथ्यो होला, अब बुढीलाई बोलाउँदै बोलाउँदैन, अब कसो गर्नु, बाबुले बोलाउनुहुन्छ?
हामी बोलाइहाल्छौँ बोलाइहाल्छौँ।
लौ न, मलाई त आज त कस्तो खुसी लागेर ल्यायो भने नि, कस्तो राम्रो बाबु भेट हुनु रहेछ।
बुढी मान्छे तपाईँलाई
आमामामामामामा, लौ न, मलाई त एकदम रमाइलो लाग्यो आज त।
अनि सबै मेरो बारेमा सोध्नुहुन्छ, हजुरको बारेमा पनि भनिदिए हुन्थ्यो कि?
म त क्यार्ने उहाँ गाउँतिर बाख्रा चराउँदै थिएँ, अनि यो ब्युटी न्युज नेपालको सर आउनु है त गाउँमा अस्ति तिहारतिर नि त डब्बु सर हुनुहुन्छ कि यहाँ हाम्रो, उहाँ सर आउनु है त।
ए
अनि यो मेरो बुढाकी राम्रो देखाएको छ, तिमी त यस्तो बाख्रा चराएर के बस्छौ हो, हिँड्नु हाम्रो टिभीतिर काम गरेर भनेर लिएर आउनु आएको उहाँले।
बाख्रा कति पाल्नु भएको छ?
बाख्रा त मेरो 12-13वटा छन् हौ नानु,
ए अनि त्यसमा बोकाहरू छैन?
बोका बाख्रा सबै सबै छ हौ। बरु दसैँतिर चाहियो भने किन्न आउनु नि हो हाम्रो गाउँतिर है।
दसैँ गइहाल्यो, एक वर्ष लाग्छ फेरि।
फेरि आउनु होला न हौ, तपाईँको बिहामा काट्नुपर्छ हौ खसी झ्याप्प लाएर।
म खसी त काट्दिनँ कहिले नि,
नकाट्ने? अनि बिहे भोज चाहिँ के खुवाउने हौ?
म बरु फर्सी काटेर बस्दैन नि त्यही त।
फर्सी काटेर, छ्या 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 लाजै पर्छ र हौ, बिहामा नि फर्सी काटेर दिन्छौ।
अनि अरूलाई मारेर के पार्टी बनाउनु भने क्या?
आमा कुरो त राम्रै गरे हो हुनु चाहिँ।
हामी सर्वोत्कृष्ट। अब काकीले छैन
बरु त्यो पनिर सनिर के के भन्छ नि त्यो मिठो लाग्छ हौ मलाई, हो त्यो चाहिँ पकाउने हो कि?
मिट दही दुध खाने, दही दुध खाने।
नानी बिहा चाहिँ कहिले अचाउ त नि तिमीले?
ए नानी नानी नभन्नु न,
अरे म त नानी भन्ने कि बाबु भन्ने कन्फ्युज भइरहेको छु हो घरिघरि यो।
त्यही त, अलि मैले अलि लेडिज केटीको रूपमा मैले गाएँ भने चाहिँ नानी भन्नु नत्र।
अनि आफू घरिघरि नानीको स्वर निकाल्नुहुन्छ अनि नानी भन्नु मन लागिहाल्छ।
ए हो र,
त्यस्तै गर्नुहुन्छ आफू। अनि बिहामा बोलाउनु है मलाई पनि।
भइहाल्छ नि।
अनि अरू केटी हेर्नु है?
छैन, अहिलेसम्म पाएकै छैन।
ए बाबा, मेरो नातिनी छ, हेर्ने हो कि? नातिनी नि अब बिहा गर्ने बेला भइछ।
अब मिलाइदिनु नि त
ल ठिक छ, हेर्न जाम्ला नि त।
फेरि नातिनी।
कति पढिछौ बाबा तिमीले?
म ब्याचलर,
ए ब्याचलर भने चाहिँ
अहिले ब्याचलर अलिकति ग्याप भएको छ, ग्याप।
यो ग्याप भन्छ, के के इङ्ग्लिस बोल्छन्? यो कोइरो हो कि क्या हो?
सिंह नाइ मेरेको टुसिया नागा।
अरे बाबा, यो त नेपाली पनि सिकेर आएर बोले क्या हो?
आएर कसो या मलाई अलिकति नेपाली पनि आउँछ पो, नेपाली बोलेको।
नेपाली देशको हो तिमी?
म रसिया,
अरे घरि नेपाली बझाङको भन्छ, घरि रसियाको भन्छ। यो मान्छे त
कहिले रसिया जाने, कहिले बझाङमा आउने, कहिले काठमाडौँमा आउने।
घरि एल्डरस भन्छ, राजेश हमाल जस्तो भन्छ, के के भन्छ, म त छक्कै पऱ्यो हो।
मेरो सिउसिया नाकाई रोटुसिया नाइ।
अनि के भाषा बोलेको हौ फेरि?
तपाईँ बुझ्नुहुन्न,
म कहाँ बोल्छु त बाबु, केही बुझिनँ यस्तो भाषा त म त।
स्याङ्ग मात्रै के नाका यो
अनि यो रसियाको भाषा बोलेको?
रसिया भाषा। मेरो अर्को भाषा, मैले अर्को भाषा पनि बनाएको छु।
आमा, अर्को भाषा भने चाहिँ के बाबा यो?
यो जयपृथ्वीबहादुर सिंहले चाहिँ नेपाली भाषा बनाएको थियो नि, 12 खरी बनाएर बनाएको थिएँ, मैले 13 खरी बनाउँदै बनाएको छु।
यो मान्छे बुझि नसक्नुको मान्छे रहेछ हो। घरि तेह्र खरी भन्छ, घरि रसियन भन्छ, घरि बझाङको भन्छ, के के भन्छ भन्छ यो मान्छे।
अलि सबैभन्दा डिफ्रेन्ट छु कि प्राकृतिक छु।
डिफरेन्ट भने चाहिँ के हो बाबा यो?
ए फरक, म अलिकति कतिखेर इङ्ग्लिस झ्याप्पाइहाल्छ, अलि सबैभन्दा अलि फरक छु।
इङ्ग्लिस पढिछौ क्या हो? फरक सर्ट पनि छ कि छैन?
फरक
फरक मात्रै भन्छ बाबा।
त्यो फरक भएको त
छुट्टै छु भनेको?
ए बुढाबुढी मान्छेले पहिलाको भाषा बोल्थ्यो नि, यो भाषा लोप भएको छ कि, त्यही भएर हजुरबाट सिक्न पनि मन थियो।
छुट्टै भन न, म बुझ्दिनँ। अब मसँग सिक्ने र मैले के जानेछु र बाबु, म त उहिलेको जमानाको मान्छे, मलाई केही आउँदैन।
त्यही जमानाको चाहियो, त्यही जमानाको गीत चाहियो, त्यही जमानाको गानाहरू चाहियो, त्यही जमानाको बोली चाहियो, खानेकुरा चाहियो क्या।
त्यो त हो नि बाबा, अहिले त एउटा केही गतिलो पाउँदैन, सबै बिखालेका तरकारी मात्रै बजारमा ढाड दुखेर हैरान हुन्छ बाबा।
अहिलेको सबै केमिकल राखिदिन्छ,
त्यो पहिलाको घिउ पनि पाउँदैन, केही पाउँदैन, बजारमा बस्नु मात्रै छ बाबा।
नखानु, आफै उत्पन्न गर्नुहोस्, आफै खानुहोस् क्या।
कसरी उत्पादन गर्नु यहाँ? अब आफू पकाएर खान सक्दिनँ, के का उत्पन्न गर्नु? तिमीहरू जस्ता यो त मोटा मोटा हात गोडा भएका तिमीहरू विदेशतिर जान्छौ, सबै के के गर्छौ, अनि यहाँ बसेर यसो तरकारी उत्पादन गर्नु पर्दैन तिमीहरूले।
अब हजुर घरमै बसिराख्नु भएको छ, घरमै फलाउनुहोस् न त।
अब मैले त गर्न सक्दिनँ बाबा, त्यो कुटो कोदालो गर्ने दिन गइसक्यो मेरा। अब
गर्नु, बुढो मान्छे भएर अनि अरू के काम गर्नु छ? युवाले गर्ने काम सक्नुहुन्न क्या र?
म त भजन कीर्तन गर्छु अलिअलि, ओम नमो ओम नमो गर्छु, त्यही हो बाबा, अरू के गर्नु र मैले।
ए
त्यो हाम्रो सरले यसो इन्टरभ्यू पनि लिनु भनेर यसो ल्याउनु है त्यो के अरे। अब हजुर जस्तो राम्रो राम्रो मान्छेहरूसँग, कलाकारहरूसँग भेट हुन पाइयो, खुसी लाग्यो बाबु।
ल, काकीबाट एउटा पुरानो गीत सुनौ न एउटा।
मेरो गीत त बाबु मलाई त त्यति गीतै के आउँछ र, हजुरले सिकाइदियो भने त।
ल ल ल
अनि लाज पनि लाउँछ कि मलाई यो टिभीमा कसरी गाउने भनेर नि, अलिक आउँदैन, म पछि पछि गाउला न हो।
ल, नाइ सुनाइदिनु एउटा, मलाई सुन्नै मन लाग्यो।
मलाई त पुरानो पुरानो गीत खैरेनीमा गेट भन्ने गीत सुनेको थिएँ मैले है। खैरेनीमा गेट अन्तै दिल बस कि निर्माया हुनै छोडो भेट भनेर त्यति बेला गाउँथ्यौँ हामीले, त्यस्ता त्यस्ता गीत गाउँथ्यौँ। अब क्यार्नु, अब बुढेसकाल लाग्यो, स्वरले यो घाँटीले पनि त्यति साथी दिँदैन बाबा, क्यार्नु अब तिमीहरू जस्तो मान्छेहरूले अब गीत गाउनुपर्छ, यस्तो ठुलो कलाकारहरू छौ है। अब मलाई पनि यसो चान्स के के दिने हो दियो है यसो टिभीहरूमा आफै पाउँछु।
च्याप्स आफै पाउनुहुन्छ नि, तपाईँको स्वर राम्रो छ,
अब राम्रो पो भन्दै हो यो बाबुले त, राम्रो छ र भने।
राम्रो भएर त भने नि।
आमै धन्यवाद है, धन्यवाद बाबु, हजुरलाई धन्यवाद छ।
ल स्वागतम छ, स्वागतम।
अब फेरि अब अर्को त्यो कार्यक्रममा आउनु होला, गफ गरौँला होइन, अनि बिहामा पनि बोलाउनु होला, अनि हामी सबैलाई भोज खुवाउनु होला।
हुन्छ।
अब त्यो खसी ससी नकाट्ने भन्नु रहेछ के मेरो खसी अब कसले किनिदिने होला ने बाबा, नसक्ने।
अनि नातिनी दिने कुरा गर्नु भएको छ, अब
नातिनी त दिने भनेको के रे, अब कति जागिर खान्छौ कि छैन कुन्नी।
जागिर त खाएन।
आमै मेरो नातिनी पनि गीत गाउँछ नि त बाबु, थाहा छ, धेरै राम्रो गीत गाउँछ।
ल जोडी मिल्छ त्यसो भए,
तिमीले खासै राम्रो गीत गाएनौ जस्तो लाग्यो।
राम्रो लागेन?
खै एउटा फेरि सुनौँ त, हो कि होइन?
म अघि गीत दोहोऱ्याइ गीत गायो भने दोहोरिन्छ।
सुनौँ त अर्को एउटा नयाँ गाऊँ न हौ अहिलेको।
उल्टै सुनाउनु भने उल्टै मलाई पो सुना भन्नुहुन्छ भने।
अनि त्यो नातिनी दिने कुरो छ नि त, ट्याक्क गाउनु पर्यो नि त, नातिनीलाई मन छुने गीत गाउनु पर्यो नि त। लु त
ल म सम्झिन्छु, कुरा गर्दै गरौँ, म सम्झिसकेपछि म आफै गाइदिन्छु, कुरा गर्दै गरौँ न।
कुरो के गर्ने होला, अब के भन्नु छ?
अनि काम के गर्नुहुन्छ तपाईँले?
कसले? मैले त भनिहालेँ नि, त्यही बाख्रा चराउने, भैँसी चराउने, दुध दुहुने, गोबर सोर्ने, तिनै काम गरेर बुढी भए कि म अब के गर्ने? अहिले आएर यहाँ सरले हाम्रो यो ब्युटी न्युज नेपालको सरले आएर यहाँ चाहिँ टिभीमा बोल्नुपर्छ, कस्तो राम्रो बुनाकी सबैलाई देखाउनु पर्छ भनेर पो त आएकी म त। अनि तपाईँको के छ अरू? विदेशतिर जानुहुन्छ कि जानुहुन्न? साँच्चीकै विदेशी हो र तपाईँ?
विदेश त गएको छैन,
तपाईँ विदेशी होइन, होइन? त्यत्तिकै झुट बोल्नु भएको मसँग, बुढीले थाहा पाउँदिन भनेर होला।
म नेपाली हो। अब नेपाली, म नेपालमै गर्छु, म विदेश किन जाने?
अनि के के गर्नुहुन्छ त नेपालमा?
नेपालमै खनकोट काम सबै, खेती किसानीदेखि लिएर सबै काम आउँछ।
ए हलो पनि जोत्नुहुन्छ? आमै ल यसपालि धान रोप्नु चाहिँ मलाई बोलाउनु होला, छुप्पो छुप्पो एकछिनमा रोपिदिन्छु हो म त है।
गीत सुना भन्नुभएको थियो नि।
ल गीत गाइहाल्नुहोस् न त।
हे कोही कसैको भत्केको घर देख्दा, भत्केको घर देख्दा, चौतारीमा एकलो बर देख्दा, तिम्रै झल्को तिम्रै तिर्सना,
नसक्ने नसक्ने, मेरो नातिनीलाई हेरेर भने हो कि क्या हो यस्तो राम्रो गीत त
बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
सकेको छैन। नसक्ने, राम्रो, धेरै राम्रो रहेछ गीत, मन पर्यो हो बाबु, हजुरको गीत मलाई मन पर्यो। अब यसो गर्नु, नातिनीलाई हेर्न आउनु के अरे मन पराउनु पर्यो, त्यसै अब हजुरआमाले दिएर नातिनीले हेर्नु मान्दिनँ के रे।
नातिनी चाहियो।
तपाईँहरू यसो कुरा गर्नु, मन मिल्यो भने अब विचार गरौँला न है।
हुन्छ हुन्छ।
ल यस्तो हाम्रो यो कार्यक्रममा आउनुभयो, यति बेर टाइम दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ के अरे। अब फेरि पनि आउँदै गर्नु होला, राम्रो राम्रो गीत लिएर हाम्रो कार्यक्रममा आउनु होला होइन। भोलि पर्सि फेरि अब मौका मिलेछ भने नातिनी चाहिँ भन्नु पर्ला के अरे।
त्यो त हजुरकै हातमा छ नि त,
मेरो हातमा छैन हौ, नातिनीको हातमा हो, मेरो हातमा केही छैन।
तपाईँले दिन्छु भन्नुभएको छ।
पहिलाको जमाना कहाँ छन् र बाबु, अहिले त आफै हेर्छन्, आफैलाई कस्तो केटो चाहिन्छ खोज्छन्, हेर्छन्, अनि चित्त बुझे बिहा गरिदेऊ भन्छन्।
अहिलेका केटीहरू कस्तो हुन् थाहा छ?
थाहा छैन हौ बाबु त्यति मलाई।
थाहा छैन है। ए केटा देखे दुई आँखा चिम्लिनी, एउटै मोबाइल दुई तिनटा सिम लिनी, कतै तिम्रो अति ए अति भयो अति, ए बिगारी छौ मती, म जस्ता केटा त उनका कति होलान् कति।
आमा नसुहाउने हो नसुहाउने। गाउनु राम्रो गाइरहनु भएको थियो, गाउनु त राम्रो लाग्छ गीत सुन्नु त मलाई एकदम।
राम्रो लाग्छ है।
पहिला त रेडियो किनेर कानमा लु गाउनुहोस् न त,
म पश्चिमको गीत गाउँछु नि त एउटा, पश्चिम भाकामा एकदम चलेको गीत होइन, राम्रो लाग्छ नि।
राम्रो लाग्छ मलाई गीत सङ्गीत भने।
पश्चिमको गीतहरू केही केही सुन्नु भएको छ कि छैन?
खोइ त्यति सुन्दिनँ बाबु, हजुर गाएर सुनाइदिनुहोस् न मलाई।
पश्चिमको भाषा बोल्न आउँछ आउँदैन?
पश्चिमका कुन चाहिँ भाषा हो?
ल यसो गराएका हुन्, उसो गराएका हुन्, यसो गर्नुपर्ने हो, त्यो भाषा बिर्सिनु भयो क्या?
धनगढीमा रिर आइछ धरान जाने हो भन्ने हो, त्यस्तै गीत हो। अहिले सुनेको थिएँ मैले अलिअलि।
धनगढीमा रेलै आया म त धरान जाने हुँ। धनगढीमा रेल आएन उता के अरे धरान जाने रे भन्छ नि।
सुनेको थिएँ त्यो गीत सुनेको थिएँ।
पहिला हजुरको एउटा गीत सुन्न मन लाग्यो, अनि पछि म गाउँछु।
मेरो गीत छोडिदिनु न नानी, आज म तपाईँको गीत सुन्नुलाई म आएँ कि तपाईँ काठमाडौँ आउनु हो होइन? कहिलेदेखि काठमाडौँमा बसोबास गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, के के गर्नुहुन्छ?
आएको त यहाँ धेरै भइसक्यो नि, समथिङ 8-9 वर्ष भइगयो।
धेरै बने कति हो? 8-9 वर्ष भयो
8-9 वर्ष भइगयो।
भइगयो।
अँ भइगयो,
अब यो 8-9 वर्षमा हजुरले के के गर्नुभयो?
केही गरेन मैले, उही सिरियल खेले खेल्न के मेरो फिल्म फ्लप भयो नि त 2070 सालमा,
कुन कुन सिरियल खेल्नुभयो? कुन कुन फिल्म खेल्नुभयो त्यो? र रेन्जर फिल्म खेल्नुभएको?
रेन्जर भन्ने फ्लप बनाइदियो।
रेन्जर फिल्म त डेन्जर भन्ने सुनेको छु त बाबु,
रेन्जरको सट्टा के अरे मेन्टल भन्ने निकालिदियो, मेरो रेन्जर फ्लप।
फलमै भयो।
मैले सिरियल खेलेको छु,
कुन सिरियल खेल्नुभएछ बाबु?
मैले रिसाइनी माफ खेलेको छु, चुरी फुरी भन्ने खेलेको छु, अनि के अरे काटकुट भन्ने, खासखुस भन्ने, अनि
हजुर ए
बकुम फुसे मैले आफैले बनाएको छु।
तपाईँ आफै लेख्नुहुन्छ कि क्या हो?
कतिखेर लेख्छु नि त। अब तपाईँको बारेमा तपाईँलाई नि खेलाउने भन्ने सोचिरहेको छु।
लेख्नुहुन्छ पनि। लु न बाबु, त्यति गरे त म त
अनि सुके डन मेरो कति भ्यू छ, कति भ्यू छ, अलि त्यसलाई पनि हेरिदिनु।
सुकेको डन पनि खेल्नु भएको?
सुटेको डन है, सुकेको डन, सुटेको होइन, नाइ, सुकेको डन
सुतेको होइन? कस्तो हो त नि? सुकेको पातलो भएको डन?
हो। त्यो डनले कस्तो गर्छ त्यहाँ हेर्नु।
ए लु हेर्नु पर्ला, आज हेर्नु पर्ला। अनि अरू अरू के के गर्नुहुन्छ? फिल्महरू खेल्नु पाउनुभएको छ कि छैन कि कसो छ?
म मेन चाहिँ म पन्जाबी ड्रिमर हो, ड्रामा म्युजिक सेन्टर पन्जाबमा म पन्जाबी ड्रामा गर्थेँ।
नाटक खेल्ने मान्छे, नाटक खेल्नुहुन्छ?
पन्जाबी ड्रामा गर्थेँ मैले, 2-3 वर्ष गरेको थिएँ पन्जाबी, पन्जाब
पन्जाबमा गएर सिक्नु भएको? पन्जाबमा? पन्जाब भने इन्डिया होइन र?
हो, भारतको पन्जाब भन्ने ठाउँ।
मैले सुनेको थिएँ पन्जाब। अनि पन्जाबमा अनि 2 वर्ष सिकेर अनि नेपाल आउनुभयो।
त्यसपछि नेपालमै आएर आफै मुभी बनाउने, अब फ्लप गर्नेहरू गर्दै जाओस् होइन, आफै गीत गाउने, आफै मोडल बन्ने, आफै राम्रो आर्टिस्ट बन्ने, एउटा
सही हो कुरो हो, सही।
पैसा पाउनको लागि जाने होइन कि आफै।
घोडा चढ्ने मान्छे त लडिहाल्छ नि बाबु, लड्यो भन्दैमा छोड्नुहुन्न नि त।
त्यही
अनि त्यसपछि तपाईँले त्यो सिरियलहरूमा के केमा खेल्न चाहिँ छोड्नु भएन नि?
अहिले हाउडे भन्ने च्यारिटी सो भएको थियो अस्ति, हाउडे।
हाउडे फिल्म हो।
हाउडे, अहिलेका मान्छेहरू त हाउडे हाउडे त छन् नि।
मेरो नाति पनि साह्रै हाउडे भएछ बाबु, क्यारेर त्यसलाई सब बाटोमा ल्याउने होला क्यार्ने।
नाति हाउडे होला, नातिनी हाउडे नि होला।
अब हाउडे नै भयो नि तपाईँलाई मनपर्छ होला के अरे। अनि त्यसपछि अनि अहिले चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ? कुनै
अहिले दुई चारवटा गीत बनाएको छु।
गीत बनाउनु भएछ? कस्ता गीत हो?
हिरो केटो साउदी कतारे छिरो केटो, हेर्नु त।
ए बाबा, राम्रो गीत बनाउन लाउनु भएछ हौ।
पढ्न त डिग्री पास पढियो तर लडियो, हिरो केटो हिरो केटो साउदी कतारे छिरो केटो।
त्यो साउदी कतार चाहिँ किन छिरेछ बाबु त्यो?
किन छिरो त? त्यही त, डिग्री पढेर पनि नेपालमा काम पाएन, साउदी कतार किन छिर्यो क्या?
अनि त्यहाँपछि अघि त्यो हाम्रो बाख्रा पाल्ने, अनि त्यो गाई बस्तु सब पाल्ने, अनि खेती जोत्ने, अनि त्यो कृषिमा लाग्यो भने त धेरै काम हुन्छ के अरे, किन जानुपर्छ त साउदीमा?
भन्न खोजेको न त्यही हो मैले।
त्यही भन्नु खोज्नुभएको।
तर जति पनि युवाहरू छन् विदेश गएका छन् कि नेपालमा कति छ कति छ।
अब के गर्ने होला त नि बाबु? यो मेरो नाति पनि विदेश जान्छु भनेर हैरान पारिछ। यो विदेश जाने यो नाति केटाहरूलाई, हजुर जस्ता यो युवाहरूलाई रोक्नुलाई के गर्नु पर्ला त नि?
अब त्यही हिरो केटो साउदी कतार छिरो केटो, हिरो केटो मलेसिया छिरो केटो, यो गीतलाई सुनाइदिनु ऊ आफै
अनि त्यसपछि छिरेपछि दुःख पाएका कुरा पनि आउँछन्।
हो। कुरा यसरी बुझ्नुहोस् न।
म त अलिअलि कुरो बुझ्छु नि, म ऊ जमानाको उहाँ म गाउँमा त म नेती नै हो नि अलिअलि।
हो त।
अनि म हल्का यहाँ अलि बुढी भएर पो त कसैले पत्याउँदैन अचेल। अनि बाबु, अब यो युवाहरूलाई यो नेपालमै बस्नको लागि छ नि, अनि तपाईँले के गर्नुहुन्छ अब?
एउटा जानकारी के गर्छु भने नेपाली युवाहरूले चाहिँ 1-1.5 लाख तिरेर विदेशमा गएर खाडीमा चाहिँ रोड खन्न चाहिँ हुने,
के गर्नुहुन्छ? टोयलेट पनि सोर्छन् रे बाबु त्यहाँ त।
त्यही त। अनि मकैको रोटी कोदोको रोटी खाएर आफ्नो गाउँको बाटो खन्न नहुने।
खन्न हुन्छ नि, मैले कुन हुन्न भनेर कहिले भनेछु र नि?
तपाईँले नभने पनि त कतिपय जानु भएको छ क्या युवाहरू।
अब कुरै बुझ्दैनन् केटीहरू, अनि कसो गर्ने होला?
अब त्यही हिरो केटो सुनाइदिनु त भइगयो नि,
अब त्यो गीत सुनेपछि भने उनीहरू फर्किन्छन् त विदेशबाट नेपाल।
नत्र मेरी माया धुली कि आजै भोलि कि सुनाइदिनु।
लौ न, यो पनि तपाईँले गाउनु भएको
जस्तै आफ्नो गर्लफ्रेन्डले छोड्यो भने चाहिँ
गर्लफ्रेन्ड भन्ने चाहिँ के हो बाबु यो?
केटी साथी मायालु भन्छ नि, प्रेमिका,
ए
त्यसमा चाहिँ मेरी माया धुली कि आजै भोलि कि तिमी कहाँ कि हो भन्छ नि, म कलङ्की कि म काठमाडौँ कि म उता पोखरा कि भन्छ क्या। त्यो धुली भन्ने ठाउँ हो एउटा।
ठाउँको नाम हो।
अनि तिमी कहाँ कि भने म धुली कि भन्छ नि त। हो, त्यही भएर एउटा केटाकेटी साथीमा चाहिँ उसकी गर्लफ्रेन्ड चाहिँ धुली कि रहेछ भन्ने हो क्या।
अनि बाबु अब यो सिरियलहरू के के खेल्नु, रिसानी माफ भन्ने ठाउँमा तपाईँ त त्यो यस्तो पूजा गर्ने बाजे जस्तो देखेको थिएँ मैले, हेरेको थिएँ अलिअलि।
त्यसमा चाहिँ स्वामी भएको छु।
गुरु हुनुभएको?
ओइ त,
आमै, तपाईँको कपाल त्यहाँनिर डल्लो परिरहेको छ त्यहाँनिर।
माथि बाँधेको छ।
ए अनि
मैले मेरो बारेमा गीत पनि बनाएको छु।
आफ्नै बारेमा गीत बनाउनु भएको?
त्यही मेरी माया धुली कि आजै भोलि कि, पारी पर्यो बलौडी वारी पर्यो धुली, पारी पर्यो बलौडी वारी पर्यो धुली, कानमा मैले झुम्का लाछु नाकमा लाछु फुली, मेरी माया धुली कि।
कति राम्रो गीत बनाउनु भएको छ त नि, आफैलाई वर्णन गरी गरी लौ न नसुहाउने। अनि यो कपाल यत्तिकै बनाउने हो कि अझ लामो बनाउने हो त नि? अनि
मेरी माया धुलेकी आजै भुलेकी मेरी माया लुलै
तपाईँ त कस्तो रोकी रोकी गीत गाउनु हुँदो रहेछ बाबु नि।
सुनाउनु पर्यो नि त।
अनि कन्टी त्यो गाईसित गएको गाई गर्नुपर्छ नि त,
मेरी माया लुलै अब कहिल्यै झन् भुलै, बिच बिचमा बोल्नुहुन्छ अनि तपाईँको कुरा पनि त सुन्नु पर्यो नि त।
फेरि गायो। अनि मलाई बोलिरहनु मन लाग्छ नि त बाबु, अब कसो गर्ने, नबोलिकन बस्नै सक्दिनँ।
ए तपाईँ ओहो
अनि बाबु अरू अब हाम्रो दर्शकहरूले सुन्न चाहनुहुन्छ कि अब तपाईँ के गर्दै हुनुहुन्छ यो नेपालमा भएका यो युवाहरूलाई नि, अब यो देशमै बस्नको लागि तपाईँ के कार्यक्रम गर्नुहुन्छ?
हजुर। अब युवाहरूलाई चाहिँ विदेश नजान, नेपालमै रोजगार दिने। जस्तो यो मैले नेपाली लोकल प्रोडक्ट युज गर्ने हो, नेपाली कपडा।
लोकल भने के हो?
लोकल भनेको हाम्रै यहाँको लोकालिटी, हाम्रै ठाउँमा जे उत्पन्न हुन्छ नि त्यही हो क्या। हामीले पुरानो बाउबाजेले यो
विदेशबाट नल्याएको भन्न खोज्या हो?
हो विदेशी कपडा तपाईँ लेदरको ज्याकेटदेखि लिएर तपाईँ पोलिस्टरको कपडाहरू लगाउनुहोस् न, चिसोमा कति चिस्याइदिन्छ, गर्मीमा एकदम तताइदिन्छ नि त। यो हाम्रो सदाबहार, कहिले नि चिसो गर्दैन, कहिले नि गर्मी गर्दैन।
यस्तो राम्रो कपडा हो यो।
हेमको कपडा हामीले चाहिँ अब यही कपडामा हामीले साथ दिएर मिडिया मात्रै यही दिएर चाहिँ होइन, नेपाली कपडा हामीले उत्पन्न गर्ने,
आमै, यो जाडा यो कपडा एकदम लाउनु मन लाग्यो मलाई त।
यसले सदाबहार राख्छ, शरीरलाई स्वस्थ राख्छ। त्यही भएर नेपाली लोकल प्रोडक्ट युज गरौँ र विदेशीलाई बेचौँ, हामी नेपालमै रोजगार पाऊँ क्या, किन विदेश जाने भन्ने हो।
अब बाबुलाई म त्यो के भन्छु भने नि, अब धेरै अब नातिहरू मेरो धेरै नाति पलातीहरू पनि छन् धेरै है, अब दाजुभाइहरूका सबै छन् के अरे, सबै धेरैजना उहाँ देवरका छोराछोरी सबै उहाँ विदेश गइछन्।
हजुर
तिनीहरूलाई सबैलाई नेपालमा बोलाउन पाए कति खुसी हुन्थ्यो, मर्ने बेला सबैलाई भेट्न नि पाउँथ्यो होला, यहीँ केही गरे हुन्थ्यो भन्छु। अब कहिले कहिले 3 वर्ष भइसक्यो आएको छैनन्।
त्यही त, हाम्रो देश हामीले नबनाए कसले बनाउने क्या,
लु बाबु यो बनाउन पर्यो, कसरी बनाउने हो लु त?
सबै मिल्नु पर्यो। मुलुक कहाँदेखि कहाँसम्म पुग्यो थाहा छैन अहिलेसम्म। नेपालीहरू एउटा अङ्ग्रेजसँग, अङ्ग्रेज एउटा पिस्तोल र राइफलमा लडेको थियो नि त, नेपाली ढुङ्गा मुढा भाँडा होइन गुलेलीहरू लिएर लड्दाखेरि चाहिँ मुलुक जोगाइदियो क्या। सबैले यो सोच्नु पर्यो कि बाबुबाजेले यसरी जोगाएको मुलुक होइन, हामीले पनि अब सृष्टिमा जन्म लिइसक्यौँ, एउटा जन्मभूमिमा पहिला टेकिसक्यौँ, अब एउटा देशको लागि केही गरौँ भन्ने एउटा
नेपालमा जन्मेपछि केही गर्नुपर्छ भन्ने तपाईँको विचार होइन त?
हो त।
एकदमै राम्रो ठुलो विचार लिनुभएको रहेछ बाबुले है। अब यो विचारलाई हाम्रो दर्शकहरू सबैजनाले साथ दिनु होला। अनि त्यसपछि
एउटा कुरा, एउटा हामी नेपाली कलाकार हो होइन, कलाकार पनि एउटा नेपाली संस्कारलाई समेट्ने किसिमको, पुरानो संस्कृतिलाई, पुरानो धर्म संस्कृतिलाई, परम्परा जुन पुरानो संस्कार छ नि त्यसलाई छाउने किसिमको कला होस् क्या होइन। कलाकार भएपछि
अब कुरो त राम्रै गर्नु भएको बाबुले, अझ अहिले त गीतहरूमा नाच्ने हिरोनीहरू हुन्छन् नि, अब त नाइटो देखाएपछि अनि त खुट्टा तिग्रा यता यता देखाएपछि राम्रो हुन्छ भन्ठान्दो रहेछन्। अब यो त चोलो सोलो लाएर हिँड्नु हो त सबजनाले उ हेर मरेर कसरी हेर्छन् हौ बाटोमा मलाई त।
होइन, अहिलेको जेनेरेसनले यो जे गर्छ गर्छ, अहिलेको यसै कपडा लाउँदाखेरि चाहिँ मान्छे बलात्कार भयो भन्छ क्या। अनि आफूले एउटा ढाक्न नसक्ने कपडा लगाइरहेछ होइन, ऊ बलात्कृत नभएर को हुन्छ क्या?
कुरो त ठिकै गर्नु हो बाबुले। अनि त्यही त, अनि यति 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 लुगा लाएर नाङ्गै हिँडिरहेको हुन्छन्, अनि तिनीहरूलाई अनि त्यो बलात्कार हो कि के, त्यो निर्मला के के उहाँ बलात्कृत भयो भन्दै थियो के अरे। हेर्नु त अचेल त दिनदिनै त्यो सब समाचार सुन्छु हो म त, दिक्कै लाउँछ मलाई त समाचार सुन्दा पनि।
हो,
अचेल त टिभी नै बन्द गरौँ गरौँ लाउँछ बाबु, के गर्ने होला लौ न केही गरौँ न बाबु।
अब सबै छोटो कपडा लाउने बलात्कृत हुन्छ भन्ने होइन होइन, लामो कपडा लाउने नि कोही, मैले भने नि पुरानो जमानामा चाहिँ सबै मान्छे जन्मिन्थे, अहिले मान्छे जन्मेका छैनन्, भूतहरू जन्मेका छन् के होइन। त्यही भएर छोटो लुगा नलगाइकन तपाईँ लाउनु भएको छ नि, हाम्रो यो संस्कार हो, सारी चोली चिटिक्क हाम्रो यो संस्कार हो, कानमा नाकमा लाउनेदेखि लिएर होइन, अनि यो चोली सारीमा हिँड्ने चाहिँ चेलीबेटीको संस्कार हो नि त।
ए राम्रो देखिन्छ बाबु मलाई।
चेलीबेटीले नाक छेड्दैन भने मैले छेडिदिएँ, कपाल पाल्दैन भने मैले कपाल पालेँ।
अनि लौ न अचम्मको मान्छे हुनुहुँदो रहेछ।
खासै गाउँको बहिनीहरू त्यस्तो छैनन् है, तर ठुलो सिटीहरूमा हेर्दाखेरि चाहिँ अब कपाल नपालेर हिँड्ने, नाक नछेड्ने होइन, लेडिजहरूले आफ्नो संस्कार सहितको कपडा युज नगर्ने त्यसो भइरहेछ नि त।
अनि त्यही भएर सबै तपाईँले गर्नुभएको।
हो,
अनि कति राम्रो चस्मा राख्नुभएको नि टाउकामा नि, आमै नसक्ने नेपालको झन्डा पनि टोपीमा राख्नु रहेछ।
हो, नेपाली भएपछि एउटा नेपालको झन्डा पनि त हुनु पर्यो नि, नेपाली पोसाक हुनु पर्यो। यो नेपाली पोसाक हो नि त।
कति राम्रो लुगा रहेछ लु, जाडो तातो हुन्छ भनेर लाउनु होला,
यसले जहिले नि सीमित राख्छ,
जहिले शीतल हुन्छ।
शीतल हुन्छ। मैले गीत गाइदिएको थिएँ नि, हजुरले गीतै गाउनु भएन।
मैले त अब के गीत गाउँ त नि बाबु।
दोहोरी खेल्न भने म सक्दिनँ क्यारे।
मन्दिरमा चढाको भेटी हो, चढाको भेटी हो, हेर्नु त सक्यो केटा हो कि केटी हो, बल्ल पर्यो निर्माया मुन्छेको जालैमा। कस्तो छ?
त्यही मान्छे देख्ने बित्तिकै त त्यो सेम त्यस्तै गीत आउँदो रहेछ
म त तपाईँले हेरेर गीत गाउँ गाउँ लाएर गएको हो।
है।
हजुर
म केटा होइन केटी हो भन्दै म
हजुर भन्दिनँ त मैले कहिले नआउनु रहेछु र।
होइन, म केटा नै हो।
केटा हो, केटीहरूले नछेडेको भएर मात्रै त्यो नथी सथी लाउनु आएको।
हजुर देख्नु भएको छ नि,
राम्रो सही छ।
त्यही त।
अनि अरू म त के भनौँ के भनौँ, म त के भनौँ के भनौँ भइरहेछ।
भन्न खोज्दै हुनुहुन्छ, भन्नुहोस् न, म सुन्न चाहन्छु।
तपाईँलाई हेरेर म त छक्क परेर बसिरहेको छु, दङ्ग परेको म त।
दङ्ग पर्दा पर्दै कुराहरू पनि निकाल्नुहोस् न त।
अब के कुराहरू के कुराहरू बाबुहरूसँग भन्ठानी छु।
खाना कस्तो खाइन्छ? यो पुरानो लोकालिटीको खाइन्छ कि अहिलेको यो सबै केमिकल जन्य पदार्थ खाइन्छ?
म त त्यही दाल भात तरकारी खान्छु बाबु, के गर्ने, अलिअलि दाँत पनि अब दुख्छ, यता यता दुख्न थालिसक्यो।
तर पुरानो मान्छे त धेरै बाँच्छ नि, सबै राम्रो राम्रो।
खै कति वर्ष बाँच्छु कुन्ने बाबु, अब भगवान्ले कहिलेसम्म बचाउँछन् थाहा छैन।
पुरानो मान्छेले राम्रो एकदमै के अरे अर्ग्यानिक चिजहरू खाएको हुन्छ क्या, त्यही भएर धेरै बाँच्छन् क्या। अहिलेको मान्छेले सबैले केमिकल खाछ, टोइलेटमा चिप्ल्यो भने खुट्टा भाँच्या हुन्छ।
बाँचिन्छ त्यो त बाँचिन्छ बाबु
पुरानो मान्छे त भिरबाट लड्दा नि केही हुँदैन थियो नि, रुखबाट लड्दा केही हुँदैन। पुरानो बाबुबाजे कसैको हात खुट्टा नि भाँचे छैन है।
त्यो त।
अहिलेको सबैको घर घरमा सानो सानो सबै बच्चा बच्चीको हात खुट्टा सबैको भाँचिन्छ क्या। केमिकल राम्रो मिठो लाग्यो पेट भर्नलाई खाइन्छ, तर भित्रभित्रै हड्डी नरम गर्छ।
अनि कस्ता कुरा खानुपर्छ हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस् न त। अनि
खाजा खाने, फाँका खाने, सातु खाने, पुरानो पुरानो चिज होइन। अहिलेको यो के अरे चाउमिन, चाउचाउ, मोमो, यो त सबै तपाईँ एउटा कुरकुरेदेखि लिएर चाउचाउ, बिस्कुट, साँझ हालेको रोटी भोलि बिहान खाइँदैन नि त। अनि यो 6-7 महिना अगाडिको चाउचाउ कुरकुरेमा के हालेछ?
त्यो त कुहिएको होला बाबु।
यस्तो माइन्ड हुनु पऱ्यो नि त, त्यही भएर नखाने भने क्या।
अनि नखाने भनेर टेर्न पर्यो नि त। अनि नाति मरे टेर्दैन, बिहान उठेपछि कुरकुरे चाहियो भन्छ चाहिने।
त्यही भएर म चाहिँ नेपाली लोकल प्रोडक्टलाई साथ दिँदै मोडलिङ स्टाइलमा कसरी जाने होइन, सबै एउटा खानपानदेखि रहनसहनसम्म।
तपाईँ मोडल पनि हो,
अब एक दुई गीतमा छ बोल्ने साथी।
ए गीता नाच्नु रहेछ, कुन गीता नाच्नु रहेछ?
हजुर, अहिले ओ प्रभु सरकार भन्ने छ, अनि सुदूरकी चेलीको मुटुभरि दम छ भने भन्ने गीत सुन्नु भएको छ?
ओ प्रभु सरकार, अहिले भर्खर सुनि बाबु, त्यो त
त्यो हामीले सुन्न जस्तो गीत छ,
म सुनिहाल्छु, भरे सुनिहाल्छु नि।
अहिले सुनाइदिन्छु नि म।
अहिले लौ त सुनाइदिइहाल्नु नि त।
उकाली र ओह्राली धाउँला, सिस्नो अनि कोदो नै खाउँला, सुदूरकी चेलीको मुटुभरि दम छ भने, दम छ भने, दम छ भने, लाइदेऊ माया हाम्रो जोडी बबालै जम्छ भने, जम्छ भने, संसार भुलेर तिम्रो दिलमा फुलाउँला, म माली तिमी मालिक नि भई गोडमेल गरौँला।
लौ न, कति राम्रो गीत गाउनु भएको। अनि त राजन बाबु तपाईँ अनि कसो गर्नुहुन्छ अब? हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के के गर्ने तयारी गर्नुहुन्छ, सबै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। अनि
हाम्रो युट्युब च्यानललाई लाइक गर्न, कमेन्ट गर्न, त्यसलाई सब्सक्राइब गर्न चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु। अनि जन्तरी काकीको यो प्रोग्रामलाई चाहिँ हेरेर होइन, यसलाई सेयर गरेर चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, यत्रो राम्रो राम्रो कार्यक्रममा आएर बोल्नुभयो है। यति राम्रो कपाल छ, नत्ती लाउनु आइछ, आमामा चस्मा पनि लाउनु आइछ, यति राम्रो मान्छेसँग कुरा गर्न पाइयो है। राजेश हमालको कुरो नि गर्नु है त्यो, मलाई उहाँ फिल्ममा कता कता खेलाउँछु भन्नु रहेछ, धेरै खुसी लाग्छ। अनि सबै दर्शकहरूलाई म यो कार्यक्रम अब कसरी चलाउनु पर्ला, मलाई त त्यति आउँदैन, ट्रेनिङ सिर्निङ केही लिएको छैन मैले। अब जन्तरी काकी भनेर भर्खरै अब यहाँ भर्खरै उहाँसँग कार्यक्रम चलाउन सिकिरहेको छु, अलिअलि कसरी बोल्ने होला भनेर प्र्याक्टिस गरिरहेको छु। तपाईँहरू सबैजनाले मलाई माया गरिदिनु होला। यही भन्दै आजपछि छुट्टी है।